मैले अहिलेसम्म यो केटा चाहिँ मेरो श्रीमान हो भनेर नउभ्याएसम्म त समाजले सोध्छ नै। केटी मान्छेको ढुकढुकीमा सास रहन्छ तबसम्म बिहा गर्छु भनिरहन्छन् रे, अनि केटा मान्छेले पनि एक पोको गुन्द्रुक बोक्ने बेलासम्म श्रीमती ल्याउँछ भनिरहन्छ रे।
मनको घन्टी बजाउनेहरू आएका छन् कि छैनन्?
होइन, घन्टी त उमेरमा बजाइदिइहाल्छ नि, होइन र? शिल्पाजीको भोगाई र हाम्रो गलत बुझाइ चाहिँ गलत हुनसक्छ। अनि विवाह हुँदा चाहिँ सुटुक्क गर्ने होइन, अनि डिभोर्स चाहिँ धुमधामले गर्ने भनेपछि यो चाहिँ उहाँ जतिको नारीले यति सहनुपर्छ भने एउटा उहाँलाई आइडल मानेका दर्शक नारीहरूले कति सहनु परेको होला। के महिलाले मात्रै सहनुपर्छ, महिलाले मात्रै मिल्नुपर्छ? मिल्नलाई कोसिस गर्नुभएकै होला, सहने कोसिस गरेकै होला। न यहाँ शिल्पाजीको मात्रै 100% दोष छ, न छविजीको मात्रै दोष। छविजीले पनि मसँग कोही बिहा गर्दैछ भने यो मान्छे चाहिँ मेरो जीवनमा अब लङ टर्म जाने हो कि होइन भनेर उहाँले पनि त चुन्न गलत गर्नुभएको हो कि, त्यो छविजीले पनि आफूले आफूलाई समीक्षा गर्नु पर्यो कि त्यो कमी कमजोरीलाई सुधार्दै लग्यो भने हुनसक्छ भोलि छविको जीवनमा अर्को केटी नै आउन सक्छ। शिल्पाजी रुँदै गर्दा छविजी नै पक्कै हाँस्नु भएको छैन, किनभने छविजीलाई पनि त्यतिकै पीडा छ। तर सबैभन्दा ठुलो जीवनमा सुख शान्ति चाहने मान्छेले चाहिँ लचकता अपनाउनु जरुरी छ। मिल्नुभन्दा नमिल्नुमा पनि जाति छ, छोड्नुहुन्न। किन त्यो जुन आफूले क्षति पुगेको छ त्यो क्षतिको पूर्ति त हुँदै हुँदैन जीवनभर। त्यो त छविजी बोल्नु पर्यो नि त, म पनि पीडामा छु, मेरो नि यस्तो भयो, मेरो यति भएको छ भनेर आउनु पर्यो।
नमस्कार, रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र आज चाहिँ रमाइलो छ परिवार छोरीहरूका निम्ति रक्षा गर्ने रक्षा नेपालमा आएको छ र मसँग हुनुहुन्छ रक्षा नेपालका अध्यक्ष मेनुका थापा। स्वागत छ रमाइलो छमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो टिका त ढ्याप्पै लाउनु भएको छ, के को टिका लाउनु भयो?
एक त क्रान्ति, हाम्रो रातो टिका, रातो रङ भनेको क्रान्तिको रङ, शक्तिको रङ, अनि हामी झन् हिन्दू धर्मको प्रतीकको रङ।
मान्छे क्रान्तिकारी स्वभावको हुनुहुन्छ तपाईँ
क्रान्तिकारी पनि छु।
है?
हजुर,
यो टिकै लाउनु भयो कि अबिर लाउनु भयो?
यो चाहिँ कुमकुम हो।
कुमकुम?
कुमकुम टिका।
ए, कस्तो मिलेको छ त त्यो अबिरै हो नि होइन?
अबिरै हो, अबिर जस्तै कुमकुम डस्ट हुन्छ नि, अबिर जस्तै।
त्यो ढ्याप्प लगाउने हो कि औँलाले लगाएको त होइन होला?
यो यस्तो लाउने नै हुन्छ।
ए, लाउने नै हुन्छ। ए, भनेपछि धर्म कर्ममा पनि धेरै विश्वास गर्नुहुन्छ।
एकदम एकदम। म आज जहाँ छु त्यो चाहिँ भगवान्को कृपाले हो, मैले केही गरेको छैन। मेरो स्वर्गवासी मेरो आमा बुवाको आशीर्वाद अनि भगवान्को कृपा थिएन भने यहाँसम्म आउँदैन थिएँ।
भनेपछि त मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा चाहिँ विश्वास हो।
विश्वास हो र प्रत्येक मान्छेमा भगवान् हुन्छन् भन्ने विश्वास राख्छु। म चाहिँ आस्थावान मान्छे हुँ, तर एकदमै क्युमा बसेर खाइ नखाइ गरेर मन्दिरमा चाहिँ जान्न। मन्दिर त जान्छु तर त्यसो लाइन बसेर ढोग्ने व्रत बस्ने चाहिँ गर्दिनँ म।
फेन्टै हुने गरी व्रत चाहिँ बस्नु भएको छैन।
त्यो त छैन, व्रत त म कहिले बस्दिनँ होइन। अनि तर प्रत्येक मान्छेमा भगवान् हुन्छन् भनेर मेरो आमाले सिकाउनु भएको थियो। त्यही भएर आज प्रत्येक जो जो हुनुहुन्छ सबैजना भगवान्को प्रतीकको रूपमा हेर्छु म।
भगवान् हुन्छन् भनेपछि त भूत प्रेत पनि हुन्छन् होला।
त्यो पनि हुनसक्छ।
डराउनुहुन्छ कि हुन्न भूत प्रेतबाट?
होइन, हाम्रो संस्कारै कस्तो छ भने बच्चैदेखि हमै तिमी होइन न चुप लाग है भूत आउँछ भने हुन्छ नि त। भूत आउँछ भनेपछि त भूत आएको चाहिँ अहिलेसम्म देखाएको छैन, तर आउँछ भन्ने चाहिँ भइरहन्छ कि।
ओके, घर घरमा नआए पनि अहिले चाहिँ हल हलमा फिल्म घर भन्ने लागिरहेछ, जुन चाहिँ एकदमै तर्साइरहेछ।
हो हो,
समय मिल्यो भने तपाईँ पनि हेर्न जान सक्नुहुन्छ।
स्योर स्योर। हाम्रो छोरीहरूले पनि त्यो घर भन्ने मुभी चाहिँ हेर्न लैजानुहोस् भनिरहनु भएको छ। त्यहाँ को जुन चाहिँ उहाँहरूले ट्रेलर हेर्नु भएको थियो, त्यो ट्रेलरबाट उहाँहरू असाध्यै प्रभावित भएर, तर अब बिदा हुन्छ उहाँहरूको अनि लाने। अब हामीले चाहिँ अस्ति लास्टचोटि प्रेम दिवस चाहिँ हेरेका थियौँ।
त्यही त, तपाईँहरू त विशेष गरी हल हलमा पनि भेट्न पाइन्छ होइन? समाजसेवा सँगसँगै नेपाली फिल्म क्षेत्रलाई नै माया गर्नुहुन्छ तपाईँ।
एकदम एकदम। मेरो चाहिँ तिनवटा छ चाहिँ मेरो फेभरेट छ हो कि, एउटा समाजसेवा, सङ्गीत र साहित्य। र साहित्यभित्रै पर्छ यो चलचित्र होइन। चलचित्र अब यो गीत कथा कविताले चाहिँ समाजको ऐना हो भन्ने लाग्छ मलाई। त्यही भएर त्यो समाजको ऐना कता गइरहेछ भनेर हामी जस्तो मान्छे चाहिँ सचेत हुनुपर्छ। यसले साँच्चीकै समाजलाई चाहिँ दिगभ्रमित गरेको छ कि सही बाटोमा लगेको छ भनेर आफैले हेरेपछि समीक्षा गर्न पाइन्छ। त्यही भएर अर्काले भनेको सुन्नुभन्दा आफैले हेरेर मनन गर्नुमा उचित हो नि त, त्यस कारण जान्छु।
बेला बखत तपाईँ समीक्षा पनि गर्नुहुन्छ क्या फिल्मको?
समीक्षा कहिले काहीँ गर्छु।
समीक्षकहरूले त गाली गर्नुपर्छ भनेको सिनेमा जे हो त्यही लेख्नुपर्छ, गाली पनि खाइन्छ होला।
एकदम मन नपरेको चिजलाई मन परेको छैनै भन्नुपर्छ होइन। अनि मान्छेको स्वभाव कस्तो हुन्छ भने नराम्रो कुरा चाहिँ कोही सुन्न चाहँदैनन्। आफू जतिसुकै नराम्रो भए नि, कुरूपै भए नि मान्छेले आफूलाई चाहिँ सुन्दर सुन्दरी नै ठान्छ। त्यही भएर उहाँहरूले जति मिहिनेत गरेर बनाउनु भएको छ उहाँहरूको तर्फबाट त बेस्टै हुन्छ होला। तर दर्शकले हेरिसकेपछि त्यहाँ एउटा दर्शकले 200-300 रुपियाँ तिरेर हेरेपछि त्यो 200-300 रुपियाँ चाहिँ त्यसको चाहिँ सदुपयोग भयो कि भएन भनेर लेख्ने बोल्ने अधिकार त छ, त्यही भएर बोल्नुपर्छ।
ओके, तपाईँ हामी सबैलाई बोल्ने अधिकार छ होइन, र अरूको अधिकारको पनि हनन गर्नु भएन।
छ छ छ हो हो।
सिनेमा हेर्नुहुन्छ भनेपछि सिनेमासँग सम्बन्धित व्यक्तिहरूको बारेमा पनि चर्चा चासोको विषयमा पनि तपाईँ जानकार हुनुहुन्छ होला।
एकदमै। म त यो साहित्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा भनौँ, पब्लिक फिगर, अझ धेरै यो सिनेमा क्षेत्रको हिरो हिरोइनहरू हुनुहुन्छ नि, उहाँहरूको बारेमा त झन् धेरै मलाई चासो लाग्छ।
अहिले भनेपछि नेपाली फिल्म क्षेत्रमा के को चर्चा परिचर्चा भइरहेको छ त्यो पनि तपाईँ जानकार हुनुहुन्छ।
एकदम एकदम छु।
तपाईँ आफै भनिदिनुहोस् के विषयमा जानकार हुनुहुन्छ?
होइन, अब अहिले त सोसियल मिडियादेखि पत्र पत्रिका सबैतिर शिल्पा पोखरेल र छविजीकै कुराहरू धेरै आएका छन् होइन। सोसियल मिडियामा पनि मान्छेले उहाँहरूकै बारेमा लेखिरहनु भएको छ, कमेन्टहरू पनि त्यही छ, युट्युबमा पनि म्याक्सिमम् भ्युवर्सहरू उहाँहरूकै हुनुहुन्छ। उहाँहरू दुईजनाको वैवाहिक जीवन अहिले डिभोर्समा गएको भन्ने छ, त्यो चाहिँ म पनि अपडेट छु।
त्यही त, तपाईँलाई झट्ट सुन्दाखेरि कस्तो लाग्यो नेपाली फिल्म क्षेत्रमा साहित्य सृजनासँग सम्बन्धित मान्छे, एउटा सिनेमा क्षेत्रको एउटा वरिष्ठ निर्माता र अहिले आएकी एकजना नायिका बिचको जुन खटपटले चाहिँ तपाईँलाई चाहिँ झट्ट सुन्दा कस्तो लाग्यो?
मलाई चाहिँ जुन बेलामा शिल्पाजीले छविजीसँग बिहा गर्नुभएको भन्ने सुनेको थिएँ, त्यही बेलामा उहाँको यो वैवाहिक जीवन धेरै दिन टिक्दैन भन्ने लागेको थियो। किनभने
ला हो र, त्यस्तो नराम्रो खालको किन भविष्यवाणी गर्नुभयो तपाईँले?
होइन, मलाई चाहिँ अब छविजीसँग मेरो व्यक्तिगत चिनजान पनि छैन, शिल्पाजीसँग पनि छैन, तर छविजीबाट हामीले जे सुनेका छौँ, शिल्पाजी चाहिँ चौथो श्रीमती भनेर सुनिसकेपछि यदि कोही मान्छे खुस हुन्थ्यो भने पहिलो श्रीमतीबाटै खुस हुन्थ्यो होइन। पहिलो श्रीमती पनि डिभोर्समा हुनुहुन्छ, दोस्रो श्रीमतीले त आत्महत्या गर्नुभएको, तेस्रो श्रीमतीको रूपमा चर्चित नायिका 10 वर्ष बस्नु भएको भनेर हामीले मिडियाबाटै थाहा पाएको, रेखा थापा उहाँले पनि छोड्नु भएको भनेपछि त त्यत्तिकै तपाईँले कसैलाई छोड्नुहुन्न, तोड्नुहुन्न नि। हजुरले पनि तपाईँ लेख्दा लेख्दै कलम लेख्दा लेख्दै के कारणले छोड्नुहुन्छ भने मसिसक्यो भने छोड्नुहुन्छ भने साथ नदिएपछि छोड्नुहुन्छ नि होइन। हो, त्यसै गरी अब हुनसक्छ के कारणले श्रीमतीहरूले छोडे त्यो त हामीलाई थाहा छैन, तर शिल्पाजीले पनि छोड्नुहुन्छ, तिनटीले छोडिसकेका छ भनेपछि शिल्पाजीको पनि यो वैवाहिक जीवन चाहिँ लङ टर्म जाँदैन, उहाँले चाहिँ गलत डिसिसन गर्नुभयो जस्तै लागेको थियो मलाई त्यो बेलामा।
त्यही त, त्यो डिसिजन तपाईँले यसो समाजसेवी पनि हुनुहुन्छ, अलिअलि मनोविमर्शकर्ता पनि हुनुहुन्छ होला तपाईँ होइन, किनभने धेरै मान्छेको मन बुझ्नुपर्छ, जाँच्नुपर्छ होइन।
हजुर हजुर हजुर। अह अह
त्यतिखेर चाहिँ शिल्पाजीले त्यस्तो निर्णय किन लिनुभयो होला जस्तो लाग्छ? र शिल्पाजी आफैले पनि त्यतिखेर चाहिँ उहाँले यति धेरै प्रेम गर्नुभयो, 3 वर्ष हामी अफेयर मऱ्यौँ, त्यसपछि चाहिँ विवाह गऱ्यौँ भन्ने कुरा गर्नुभएको छ होइन?
त्यसमा अब मान्छेको जुन लेखान्त हुन्छ नि, त्यो लेखान्त मेटिँदैन भनिन्छ होइन। अब आज म जे छु, मैले जे जति भोग्दै आएँ त्यो मेरो भोगाई अनि अरूको बुझाइ गलत हुनसक्छ। त्यसै गरी शिल्पाजीको भोगाई र हाम्रो गलत बुझाइ चाहिँ गलत हुनसक्छ, तर उहाँको अब त्यो बेलामा बाध्यता थियो होला, रहर थियो कि अथवा कुन कारणले उहाँलाई चाहिँ वैवाहिक जीवनमा जान बाध्य बनायो त्यो त उहाँलाई थाहा होला। अनि विवाह हुँदा चाहिँ सुटुक्क गर्ने होइन, अनि डिभोर्स चाहिँ धुमधामले गर्ने भनेपछि यो चाहिँ
त्यस्तै भइरहेको छ यो अहिले अब।
होइन, त्यो चाहिँ मलाई नि अलिकति मजै लाग्छ, किनभने विवाह पनि धुमधामले गर्छन् मान्छेहरू, विवाह अनि डिभोर्स हुँदा चाहिँ सुटुक्क गर्छन् कि। अनि मलाई जहिले पनि जसरी विवाह गरेको छ त्यसै गरी एकदम सेलिब्रेसन गरेर डिभोर्स गरे हुन्थ्यो नि भन्ने लाग्थ्यो कि। भनेपछि अब अहिले सबैलाई चर्चै छ होइन, सबैतिर छ, एक किसिमको सेलिब्रेसनै भएको छ यो चाहिँ शिल्पाजीको डिभोर्स चाहिँ। तर पनि अब दुःखद भयो, उहाँले चाहिँ अब त्यहाँबाट मानसिक यातनादेखि लिएर शारीरिक यातना भोग्नु पर्यो, त्यसमा चाहिँ डोमेस्टिक भाइलेन्स केस हाल्नुभयो, त्यो चाहिँ एउटा दुःखदै हो होइन। उहाँ जतिको नारीले यति सहनुपर्छ भने एउटा उहाँलाई आइडल मानेका दर्शक नारीहरूले कति सहनु परेको होला। त्यसकारण यो एउटा सबत पनि हो, शिल्पाजीले देखाउन खोज्नु पनि भयो। जस्तै शिल्पाजीलाई चाहिँ मैले अस्ति रेखाले देखाइन्, शिल्पाजीले चाहिँ जस उहाँले चाहिँ जुन सहन नपर्ने थियो अहिलेसम्म यति नसहको भए हुन्थ्यो, अस्ति नै छोडिदिनु पर्ने रहेछ। अहिले यो सबै मानसिक रूपमा शारीरिक रूपमा उहाँ विक्षिप्त भएपछि उहाँलाई अब रिकभर हुन धेरै समय लाग्छ नि। हाम्रो समाज त कस्तो छ भने महिलालाई कहाँ भन्छ शिल्पाले छोडेको भनेर, छविले छोडेको भन्छन् नि। रेखाले चाहिँ श्रीमानलाई 10 वर्ष छोडेको भनेर कसैले लेख्यो होइन, छविजीले चाहिँ रेखालाई छोड्नुभयो भने नि त एक्चुली रेखाले छोड्नु भएको थियो नि। त्यसै गरी अहिले पनि शिल्पाजीले छोड्नु भएको हो, त्यो भएर शिल्पाजीले छोड्यो भन्दैन कि यो समाज, छविले छोड्नुभयो भन्छ।
त्यही त, तर अहिले जसो अहिले बिछोडको अवस्थामा चाहिँ शिल्पाजीले ममाथि विवाह भएको केही महिनादेखि नै हिंसा सुरु भएको थियो र पछिल्लो केही दिन यता केही महिनादेखि चाहिँ मैले असह्य भएपछि घरेलु हिंसा विरुद्ध चाहिँ मैले मुद्दा नै हाल्नु पर्यो भन्ने हिसाबले छुट्टिन खोजिरहनु भएको छ होइन। जस्तो तपाईँलाई के लाग्छ, शिल्पाजीले विवाह गरेको 2-3 महिनादेखि नै हिंसा खेपिरहनु भएको थियो भने उहाँ किन बाहिर आउन सक्नु भएन होला? र अहिले चाहिँ अब जस्तो तपाईँले भने जस्तै बिहे चाहिँ सुटुक्क, अहिले डिभोर्स चाहिँ एकदम धुमधामका साथ भइरहेछ, यो किन भएको होला जस्तो लाग्छ?
अब यसमा चाहिँ शिल्पाजी पनि एउटा नेपाली समाजको नारी हो होइन। जस्तै शिल्पाजीको जुन हुर्काइ छ, हाम्रो हुर्काइ नै त्यही नै हो। तपाईँ हाम्रो सबैको हाम्रो परिवारले चाहिँ हामीलाई के सिकाएको हुन्छ भने सकेसम्म मिल्नुपर्छ, सकेसम्म सहनुपर्छ भन्ने हुन्छ। र के महिलाले मात्रै सहनुपर्छ, महिलाले मात्रै मिल्नुपर्छ भनेपछि उहाँले पनि केही कोसिस त गरे होला, मिल्नलाई कोसिस गर्नुभएकै होला, सहने कोसिस गरेकै होला। जे हुँदा अब वैवाहिक जीवनमा आइहालेँ, अब आएपछि जसरी पनि यो जीवनलाई घिसारेरै लान्छु, लतारेरै लान्छु भन्ने सोचेको थियो होला, कम्प्रोमाइजमा जान्छु भन्ने सोचेको थियो होला। तर अब कम्प्रोमाइज गर्ने कहीँ नभेटेपछि कि त्यहाँ वार हुनेवाला थियो कि पार हुनेवाला थियो भनेपछि वारसहित पार हुँदैछ अहिले। मैले चाहिँ त्यही बुझेको छु।
जस्तो सामाजिक सञ्जालमा कतिपयको प्रतिक्रिया चाहिँ के छ भने शिल्पा सँगसँगै छविजी पनि भिक्टिम हुनुहुन्छ, उहाँले चार चारवटा बिहे गर्नुभयो तर टिकेन, छविजीलाई चाहिँ जस्तो नाम दामको हिसाबले प्रयोग गरे अनि सबै पुगेपछि चाहिँ छोडे भन्ने खालको कुरा छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो चाहिँ दुवैजनाको कुनै पनि मान्छेको घर बन्नु र बिग्रिनुमा 50-50 हुन्छ भन्ने लाग्छ मलाई। न यहाँ शिल्पाजीको मात्रै 100% दोष छ, न छविजीको मात्रै दोष छ होइन। जस्तै कुनै पनि घटनाक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि घर व्यवस्थित हुनको लागि श्रीमान श्रीमतीको रोल त बराबरै हुन्छ। त्यसैले त एक रथका दुई पाङ्रा भनेको, एउटा रथमा पाङ्रा हावा फुस्किने बित्तिकै त्यो रथ चल्दैन नै, बसको जस्तै त हो नि, चारवटा चक्का हुन्छ, एउटा चक्कामा अलिकति हावा नहुने बित्तिकै तिनवटा चक्का गुड्दैनन्। भनेपछि छविजीले पनि मसँग कोही बिहा गर्दैछ भने यो मान्छे चाहिँ मेरो जीवनमा अब लङ टर्म जाने हो कि होइन भनेर उहाँले पनि त चुन्न गलत गर्नुभएको हो कि, चुनाइमा गलत हो कि, छनाइमा गलत हो कि, त्यो छविजीले पनि आफूले आफूलाई समीक्षा गर्नु पर्यो कि। पहिलो श्रीमती पनि मसँग बसिनन्, दोस्रोले चाहिँ मलाई आत्महत्यै गरिन्, तेस्रो पनि 10 वर्ष बसेर बसिनन्, भनेपछि उहाँ पनि बसिनन् भनेपछि ममै केही खराबी छ कि भनेर हामीले चाहिँ आफूले आफूलाई समीक्षा गर्ने बेला आएका छ। हामी चाहिँ जहिले पनि नेपाली समाज के गर्छौँ भने अरूको रिभ्यू गर्छौँ, आफ्नो रिभ्यू गर्दैनौँ, आफूले आफूलाई एकचोटि कहिले पनि हेर्दैनौँ ममा केही कमी कमजोरी छ कि होइन। त्यो कमी कमजोरीलाई सुधार्दै लग्यो भने हुनसक्छ भोलि छविको जीवनमा अर्को केटी नै आउन सक्छ, तर फेरि छविजीमा यही घटना घट्छ कि। त्यही भएर छविजीले छान्दा पनि अब चाहिँ जति नै बाँचिन्छ सँगसँगै बाँच्ने हिसाबले छान्नु पर्यो। अनि भिक्टिमका कुराहरू भनेको चाहिँ यदि भिक्टिमाइज हुन्छु भने गर्ल्सहरूबाट श्रीमतीबाट उहाँलाई त सुखद रहन्छ भने किन उहाँलाई श्रीमती एकपछि अर्को श्रीमती खोजिरहनु भएको छ, आफूभन्दा पनि छोरीको उमेरको होइन डबल भनेपछि त्यो छविजीको पनि चुनाइमा मिस्टेक छ भन्ने लाग्छ मलाई।
ओके, अब लगभग 55 प्लस हुनुभएको छ छविराज ओझाजी होइन।
हो।
अब चाहिँ हामीसँगको कुरामा र अरू मिडियासँग पनि कुरामा के भन्नुभएको छ भने मेरो चाहिँ शिल्पाजी चाहिँ अन्तिम सास हो, अहिले पनि जस्तो म शिल्पाजीसँग चाहिँ अन्तिम जीवन बिताउन चाहन्छु, मबाट भएका कमी कमजोरीहरूलाई सबै चाहिँ माफ गरेर मसँग आउनुहोला र तपाईँ कुनै न्यायको ढोकामा जानु पर्दैन, छवि ओझाले चाहिँ न्याय दिन्छ भनेर भन्नुभएको छ होइन। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो चाहिँ अब पहिला भनिदिएको भए अझ शिल्पाजीको मन बुझ्थ्यो कि होइन। पहिला पनि अब थाहा छैन उहाँ कस्तो हुन्छ भने हामी त त्यो घरमा छैनौँ पनि, त्यो घरमा 24 घन्टा के कस्तो बित्यो त्यो हामीलाई बाहिर हामी जज बनेर हुँदैन, त्यो चाहिँ अन्याय हुन्छ। छविजी र शिल्पाजी जुन दुवैजना अहिले चाहिँ पीडामा हुनुहुन्छ, यसमा चाहिँ शिल्पाजी रुँदै गर्दा छविजी नै पक्कै हाँस्नु भएको छैन, किनभने छविजीलाई पनि त्यत्तिकै पीडा छ, उहाँले पनि बोल्ड डिसिजन गरेकै होला। 10 वर्षसम्म बसेको रेखा थापा जस्तोले छोडिसकेपछि यो शिल्पाले पनि छोड्न सक्छ भन्ने थाहा हुँदा हुँदै पनि उहाँले बिहा गर्नु भनेको बोल्ड डिसिजन गर्नुभएको थियो नि त। तर त्यो निर्णय पनि अहिले यहाँ आएर चाहिँ टुक्रिँदाखेरि उहाँ पनि टुक्रिनु भएको हुनसक्छ। तर हामीले जज बनिदिने यस्तो होला उस्तो होला भनेर सोच्न चाहिँ पाइन्छ, तर बोलिहाल्न चाहिँ मिल्दैन नै होइन। त्यस कारणले अब उहाँले बोलिसकेपछि जुन छविजीले बोलिसक्नु भएको छ भनेपछि त्यो त उहाँको ठुलो हृदय हो, त्यो हृदयको कुरा बोल्या हो भन्ने लाग्छ। तर त्यो चाहिँ मिडियामा बोलिदिने होइन के, मिडियामा बोल्दाखेरि त त्यसलाई चाहिँ त्यही हो, हामी जस्ता मान्छेले त विभिन्न आफ्नै आफ्नै एङ्गलले सोध्छ नि। छविजीको ठाउँमा बसेर शिल्पाजीको ठाउँमा बसेर कसले सोध्छ र, सोच्दैन नि। त्यसकारण उहाँले चाहिँ पहिल्यै यो बाहिर एउटा ओछ्यानको झगडा चाहिँ एउटा घरको झगडा बाहिर गेटभन्दा बाहिर आउनुभन्दा अगाडि नै त्यहाँ रोक्ने प्रयास हुनुपर्थ्यो। पहिल्यै रोकेको भए, पहिल्यै यति धेरै माया प्रेम अथवा लजिक के भन्छ लचकता देखाएको भए त्यो अझ राम्रो हुन्थ्यो होला। हुन त अहिले पनि केही बिग्रेको छैन, एकअर्काले मान्छेमा कमी कमजोरी हुन सक्छन्, भगवान्मा त खोट छ, मान्छेमा हुँदैन र। तर पनि आफूले जुन एउटा निर्णय गरिसकेपछि त्यसलाई चाहिँ अब हामी एनिवे जोसँग नि बिहा गर्नु परिहाल्छ, बिहा गरिसकेकै छौँ भनेपछि ठिक छ, किन हामी चाहिँ एउटा सानो झगडा थियो भने मिल्न पनि मिल्न सकिन्छ कि। तर सबैभन्दा ठुलो जीवनमा सुख शान्ति चाहने मान्छेले चाहिँ लचकता अपनाउनु जरुरी छ। मेरै गोरुका बाह्रै टक्का भन्यो भने कसैको जीवन पनि शान्तिपूर्ण हुँदैन। शान्तिपूर्ण जीवनमा बाँच्नको लागि दुवैजना जित्नुपर्छ। एकले अर्कालाई हराउन खोज्यो भने त्यहाँ कोही पनि हरुवा भएर जित्नु बस्न सक्दैन क्या, कुरा चाहिँ त्यो छ।
ओके, अब छविजीले शिल्पाजीलाई एकदम तारन्तार आउनुहोस् टेबलमा बसेर छलफल गरौँ भनिरहनु भएको छ, तर शिल्पाजीले डिभोर्स फाइल पनि गरिसक्नु भएको छ होइन।
अब यो दुईटा फरक फरक अवस्थामा चाहिँ कसरी अगाडि बढेर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले अब शिल्पाजीले डिभोर्सै गरिसकेपछि त उहाँले डिभोर्सैमा जान्नुहुन्छ होला भन्ने लाग्छ। तर त्यस्ता धेरै घटनाहरू, जस्तै हामी पनि 16 वर्षदेखि महिला हिंसामा काम गर्छौँ, त्यस्ता डिभोर्समा जाने केसहरू अन्तिममा गएर मेलापत्रमा नि गएका छन्। कतिजना डिभोर्स भइसकेपछि फेरि मिलेका छन्। त्यो डिभोर्स भइसकेपछि भनेको कहाँ पेपरमा पो छुट्टिने हो, आफ्नो जुन बिताएका पलहरू, भावनाहरू, त्यो जुन यो 3-4 वर्ष बिताइयो त्यो एकदमै गुड टाइम भनेको त फर्केर आउँदैन नि। त्यो त उहाँहरूको स्मरण शक्ति स्मरणमा जहिले पनि रहिरहन्छ नि। भने पेपरमा लोग्नु सक्ने नभए पनि उहाँहरूको त मानसपटलमा त सधैँ भइरहनुहुन्छ। त्यसकारण अब कुनै बिन्दुमा नमिल्न सक्ने अवस्था हुन्छ भने मिल्न पनि राम्रै हो, तर बाहिर आइसकेर अब त्यो मिल्नै नसक्ने भएपछि आएको होला भन्ने लाग्छ मलाई चाहिँ। किनभने कुनै पनि मान्छेमा द्वन्द्व हुँदाखेरि जब चौकीमा पुग्छ अथवा अदालतमा पुग्छ भनेको त्यहाँ चाहिँ धेरैवटा चरणहरू पार गरिसकेपछि मात्रै पुग्छ। त्यो भएर मिल्न नसक्ने भएपछि मात्रै बाहिर आएको भन्ने विश्वास राख्छु। र त्यो अब यसमा चाहिँ त्यो बाहिर यस्तो हल्लाखल्ला भइसकेपछि मिल्नुभन्दा नमिल्नुमा पनि जाति छ। किन मिल्नु भए त पहिल्यै मिल्नु पर्थ्यो नि त होइन। अहिले अब सबैजनाको हामी पनि दुःखी छौँ नि, शिल्पाजी जस्तो मान्छेले यत्रो हिंसा खेप्नु परेको रहेछ भनेपछि अरूले के होला हालत भन्ने पनि भयो। अनि अर्को कुरा चाहिँ शिल्पाजीले चाहिँ राम्रो डिसिजन गर्यो। एउटा चाहिँ शिल्पाजीले यति गर्दैखेरि चाहिँ भोलि अरू छोरीहरूलाई पनि हिम्मत बढ्छ। नायिका जस्तो मान्छेले त हिंसा खेपेको थियो यो समाजमा भनेपछि मैले खेप्नुपर्छ, त्यही भएर मैले खेप्नु कुनै सानो कुरा होइन, त्यही भएर म पनि बोल्नुपर्छ भनेर अरू छोरीहरूको लागि पनि एउटा साहस जुट्छ कि। त्यही भएर यसमा चाहिँ 50-50, राम्रो पनि नराम्रो पनि। अब जे जति शिल्पाले भोग्नु भएको छ, छविजीले भोग्नु भएको छ, त्यो त हामीले भोगेको छैन, तर मिलेको भए राम्रो। तर अब यसरी बाहिर आइसकेपछि त के मिल्नु र, मिल्नुको अर्थै छैन त्यहाँ।
तर कतिपयले जस्तो शिल्पाजीमाथि चाहिँ छविजीले कानको जाली फुट्ने गरी नै हान्नुभयो भनेर शिल्पाजी स्वयंले पनि भन्नुभएको छ। यो कुरामा पनि कतिपयले शङ्का उपशङ्का गरिरहेको छन् होइन, यो चाहिँ अलिकति बनावटी भयो, कानको जाली फुटेको भए कसरी सुनेर कुरा अन्तर्वार्ता दिइरहेछ भन्ने खालको पनि कुरा आइरहेछ होइन। यो महिलामाथि जस्तो आएको हिंसा भयो भन्ने कुरामा चाहिँ कसरी यकिन गर्ने?
कानको जाली फुटेपछि त फुटेको भनेर कसले भनेको होला भने डक्टरले भनेको होला होइन। जस्तै तपाईँ चाहिँ जाँचमा पास भएको कसले भनेको भन्दा सर्टिफिकेटले भनेको नि त। हजुरले चोरेर लेखे पनि अर्काको सारे पनि जे गरे भए नि पास हुनुभयो, अनि त्यसलाई केले प्रमाणित गर्छ भने सर्टिफिकेटले। त्यसै गरी शिल्पाजीको कान फुटेकै भए पनि त्यसमा सर्टिफाई त डक्टरले गर्नुभयो होला, भनेपछि त्यो डक्टरले दिएको सर्टिफिकेट पनि उहाँले पेस गर्नुभयो होला, त्यो अनुसार उहाँले चाहिँ क्षतिपूर्ति पनि माग्नुहुन्छ होला। भनेपछि अब त्यो चाहिँ शिल्पाजीले जान्नुहुन्छ। यदि शिल्पाजीले कान नफुटिकन नि फुटेको हो भनेको भए त त्यो त गलतै भइगयो, तर फुटेर पनि फुटेको हो भनेको हो भने चाहिँ त्यसलाई प्रमाणका रूपमा डक्टरले दिनुहुन्छ नि त, रेकर्ड त भइहाल्छ नि। त्यत्तिकै फुटेको भने त प्रमाणित तपाईँ हामीले गरेर हुँदैन, किनभने हामी त डक्टर होइन भने डक्टरले लेखिदिनु भयो होला नि त प्रेसक्रिप्सन के छ कसो छ, त्यो पनि उहाँले भन्नुहुन्छ होला नि।
अब जस्तो अब डिभोर्स फाइल गरेपछि त्यहाँ सम्पत्ति लेनादेनाको पनि कुरा आउँछ होला होइन। जस्तो रेखा थापाजीले चाहिँ सम्पत्ति लिए भनेर साइन गरेर पनि लिनु भएको रहेनछ भर्खर हिजो अस्ति मात्रै त्यो कुरा पनि खुलासा भएको छ। अब शिल्पाजीले चाहिँ के गर्दा ठिक हुन्छ होला? छवि ओझाजीको 50% सम्पत्ति लिएर छुट्दा ठिक हुन्छ होला कि अथवा यो मान्छेसँग म त बस्न सकिनँ यसको किन चाहियो भनेर छुट्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ जुन चाहिँ यो क्षतिपूर्ति भनेको जीवनमा कहिले पनि जुन क्षति भएको छ नि त्यो कहिले पूर्ति हुँदैन, त्यो पैसामा पूर्ति हुँदैन, त्यो जग्गामा पूर्ति हुँदैन। जुन चाहिँ अब शिल्पाजीले चाहिँ 4-5 वर्ष जुन त्यहाँ राम्रो भयो नि नराम्रो भयो नि जुन खेप्नुभयो, एउटा श्रीमतीको रूपमा श्रीमानलाई खेप्नु र साथीको भाइमा खेप्नुमा धेरै फरक छ। श्रीमान कस्तो भन्ने कुरा श्रीमतीले मात्र बुझ्दछ जान्दछ, श्रीमती कस्तो भन्ने कुरा श्रीमानले बाहेक अरूले चिनेको हुँदैन। त्यही भएर 4-5 वर्ष यदि उहाँले अन्त काम गरेको भए नि केही पैसा त कमाउँथ्यो। भनेपछि चाहिँ उहाँको एउटा चाहिँ श्रीमती भनेको त अनपेड एउटा सहकार्य नै हो नि होइन। जस्तो घरमा कोही मान्छे राख्न परेको भए, लुगा धोइदिने मान्छे, भाँडा धोइदिने मान्छे, भात पकाएर खुवाउने मान्छे राखेको भए छविजीले कम्तीमा 15-20 हजार त महिनाको दिनु पर्थ्यो नि होइन। भनेपछि उहाँ त जीवनमै आउनु भएको छ, जीवनमा आउँदाखेरि सँगै रोइयो होला, सँगै हाँसियो होला, कहिले कसको लुगा धोइयो होला, कहिले कसको चाहिँ भाँडा माझियो होला, त्यो सहकार्य हुँदा भयो। तर अब चाहिँ त्यहाँ वारका पार हुँदा लेना देनाका कुरा नि हुन्छन्। लेना देना पहिला हृदयका कुरा थिए, अब त्यो हृदयभन्दा बाहिर आयो यो कुरा त होइन, हृदयभन्दा हृदय छेद विच्छेद भयो, बाहिर आयो। बाहिर आइसकेपछि चाहिँ 4-5 वर्ष शिल्पाजीले अन्त काम गरेको भए नि पैसा कमाउनुहुन्थ्यो, त्यही भएर त्यो कम्पेन्सेसन चाहिँ लिनुपर्छ भन्छु म चाहिँ।
तर
अब रेखाजीले छोड्नुभयो त्यो उहाँको त त्यो अलग पाटो भइहाल्यो, हामीले त्यो शिल्पाजीलाई र रेखाजीलाई त एउटै उसमा राख्नै मिलेन होइन। यदि उहाँले छोड्नुभयो भने उसकै उहाँको शिल्पाजीकै महानता भनौँ त्यसलाई, होइन भने चाहिँ छोड्नुहुन्न। किन त्यो जुन आफूले क्षति पुगेको छ त्यो क्षतिको पूर्ति त हुँदै हुँदैन जीवनभर। मानसिक क्षति, शारीरिक क्षति, यो चाहिँ एउटा हाम्रो भावनात्मक क्षति कहीँबाट पूर्ति हुन्छ र हुँदैन नि। भनेपछि तर एउटा श्रीमतीको हैसियतले पाउने त्यो अधिकार हो, त्यही भएर त्यो अधिकार चाहिँ लिनुपर्छ।
तर जस्तो छविजीसँग जोडिएपछि शिल्पाजीले फिल्म खेल्नुभयो, जस्तो उहाँको नाममा अझै उतार चढाव आयो होइन, अनि जस्तो जस्तो नेमको कुरा छ, फेमको कुरा छ, त्यो पनि पायो भन्ने पनि त एक थरी छ नि त, फेरि यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यो त शिल्पाजीसँग जुन क्षमता थियो त्यो चाहिँ भोलि त्यहाँ छविजी नभए नि कोही न कोहीले कोही न कोही मान्छे त एउटा न एउटा बाटो देखाउनु त आइ नै हाल्थ्यो, उहाँलाई फिल्म खेलि नै हाल्नुहुन्थ्यो होला। किनभने अहिले म यो सामाजिक सेवामा छु, यदि मैले भोलि रक्षा नेपाल चलाएन भने अर्को संस्था त चलाइहाल्छु नि, किन मेरो क्षमता यसमा छ, मेरो इन्ट्रेस्ट यसमा छ, मेरो विज्ञता यसमा छ भनेपछि रक्षा नेपाल नभए नि भोलि म कुनै अर्को एउटा संस्था चलाएर बस्छु नि। त्यसै गरी भोलि छविजी नभएको भने अर्को कुनै जी आएर शिल्पाजीलाई चाहिँ अगाडि लैजान्थ्यो होला कि। त्यो त उहाँको कलाकारिता हो, कलाकारिता र हस्बेन्ड वाइफ एउटै होइन, होइन? जस्तै अब तपाईँ अहिले मेरो चाहिँ एउटा पत्रकार भएर आउनु भएको छ, तपाईँ अहिले मेरो लागि विशुद्ध पत्रकार, त्यसपछि मात्रै मेरो भाइ होइन हो। त्यस कारणले त्यहाँ एउटा व्यावसायिकता भन्ने कुरा, व्यावसायिकता भावनात्मक शारीरिक सम्बन्ध भनेको बिल्कुल फरक हो कि। त्यही भएर चाहिँ श्रीमान श्रीमतीसँगको सम्बन्धलाई अथवा श्रीमान श्रीमतीसँगको रिलेसनलाई चाहिँ यतापट्टि व्यावसायिकता उसमा लडेर जोड्नु चाहिँ मिल्दैन। त्यही भएर उहाँले चाहिँ त्यो उहाँले गरेको त उहाँले फेरि घरमै खर्च गर्नुभयो होला अथवा के गर्नुभयो त्यो हामीलाई थाहा भएन। एनिवे जे भए पनि म चाहिँ यसमा चाहिँ के छु भन्दाखेरि कुनै पनि मान्छेले त्यसमा चाहिँ दुवैजना, जस्तै यदि श्रीमानबाट श्रीमती पीडित हो भने पनि श्रीमतीले त्यसको कम्पेन्सेसन लिनुपर्छ, होइन? श्रीमान पीडित हो भने पनि शिल्पाजीबाट छविजीले भराउनु पर्यो। त्यो त छविजी बोल्नु पर्यो नि त, म पनि पीडामा छु, मेरो नि यस्तो भए हो, मेरो यति भएको छ भनेर आउनु पर्यो नि।
उहाँले त बोलिरहनु भएको छ, म चाहिँ अन्यायमा परेको छु, मैले
हो, अब अन्याय परेको छ भने जाने ठाउँ छ नि, मिडियामा बोल्ने हो, अन्यायमा जाने, अदालतमा जाने, प्रहरीमा जाने, अदालतमा गएर चाहिँ प्रमाणका कुरा हुन्छन्, सबुतका कुराहरू हुन्छन्। त्यहाँ उहाँले चाहिँ नेपाल सरकार भनेको दुवैजनाको लागि हो क्या, छविजीको लागि पनि बराबर हो कानुनको ढोका, शिल्पाजीको लागि पनि बराबर हो। भनेपछि शिल्पाजी जानुहुँदा उहाँ किन जानु सक्नुहुन्न र? उहाँ नै जानु सक्नुहुन्छ। उहाँले पनि चाहिँ होइन म पनि पीडामा छु भनेर आफ्ना पीडाहरू देखाउने बेला आएको छ यो। किनभने पीडा हाम्रो समाज कस्तो छ भने पुरुषलाई रुन हुँदैन भन्छ, रुन हुँदैन भन्दा भन्दा पुरुषहरू भित्र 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 मुरमुरेर बस्दाखेरि चाहिँ पुरुषहरूको अवस्था यस्तो छ है। त्यही भएर मैले जहिले पनि भन्छु रुनु हुँदैन होइन, रुनु हुन्छ, रुवाउनु चाहिँ हुँदैन भनेर सिकाउनु जरुरी छ हाम्रा छोराहरूलाई।
त्यही त, अहिले चाहिँ छविजीको भनाइअनुसार शिल्पाजीले मलाई रुवाउनु भयो, म अन्यायमा परेँ, मैले चाहिँ आउनुहोस् भन्दा पनि आउनुहुन्न भन्ने खालको कुराहरू छन् होइन?
हो हो हो। त्यसमा त मलाई चाहिँ के लाग्छ भने हिंसा भन्ने कुरा पुरुषबाट महिलालाई नै हुनु हुँदैन, महिलाबाट पुरुषलाई पनि हुनु हुँदैन, अन्याय अत्याचार त कहीँबाट कहीँ हुनु हुँदैन। किनभने त्यो चाहिँ तपाईँलाई दुखे पनि दुख्ने हो, मलाई दुखे पनि दुख्छ। त्यसमा छविजीले चाहिँ आउनुहोस् भन्दा आउनु भएन भनेर मिडियामा जे जति भन्नुभएको छ नि, अदालतमा गएर सबुत प्रमाणसहित मैले यसरी प्रयास गरेकै हो, म यसरी भिक्टिम भएकै हो भनेर उहाँले पनि मुद्दा दायर गर्न सक्नुहुन्छ नि। त्यही भएर छविजीलाई चाहिँ यदि उहाँलाई पीडा परेको भने जानुपर्छ, हामी सबैले सहयोग गर्छौँ। किनभने पीडामा कोही पनि नबसोस् भन्ने चाहन्छु कि म त। त्यही भएर यहाँ हिजो कि कति पनि मैले एउटा न्युज हेरेको थिएँ, महिलालाई साथ दिने चाहिँ धेरै हुन्छन्, पुरुषलाई साथ दिने हुँदैनन् भन्थ्यो। किन नहुनु, पुरुषको जनशक्ति झन् धेरै छ, पुरुषले भन्दैनन् र पो त, नभनिकन कसरी थाहा हुन्छ? अहिले हजुरलाई कहाँ दुखाएको छ, कहाँ पोलेको छ मलाई नभनी थाहा हुन्छ त। हजुरले गएर डक्टरलाई भनेपछि डक्टरले अँ ल तिमीलाई दुखाइ कम गर्न ला औषधि भनेर दिन्छ नि। त्यसै गरी छविजीले पनि त अन्यायको विरुद्ध जानु पर्यो नि, अन्यायको विरुद्ध जानु पर्यो, आफूमा पनि केही कमी कमजोरी छ कि हेर्न पर्यो, नयाँ जीवन सुरु गर्नु पर्यो। केही ठुलो कुरा छैन यो भनेको। हिँड्दाखेरि ठेस लाग्छ, हिँड्दाखेरि ठेस लाग्यो भने हामी त्यहीँ रोएर बस्छौँ र ठेस त जीवनमा कति लाग्छ लाग्छ नि।
त्यही त, अब सरस्वती मिडियामा आएको कुरा, सामाजिक सञ्जालमा आएको कुरा हेर्दाखेरि खासमा अन्यायमा चाहिँ को परिरहेको जस्तो लाग्छ तपाईँलाई?
अन्यायमा चाहिँ दुवैजना परे भन्ने लाग्छ मलाई त्यो कमेन्टहरू पढ्दाखेरि चाहिँ होइन। अब जस्तै छविजीलाई गाली गरेर लेख्नेहरू पनि उत्तिकै हुनुहुन्छ, अनि फेरि शिल्पाजीलाई गाली गरेर सपोर्ट गरेर लेख्ने पनि उत्तिकै हुनुहुन्छ। वास्तवमा कसैको घर बिग्रियो भने छविजी र शिल्पाकै बिग्रियो, अरू त सबै तमासे नै हुन्। सबैजना यस्तो भयो फलाने भन्यो, छविजीलाई मन पराउनेले छविजीको सपोर्ट गर्लान्, शिल्पाजीलाई मन पराउनेले शिल्पाजीलाई के अरे सपोर्ट गर्लान्। तर एकदम तटस्थ भएर हेर्दाखेरि दुवैजना अन्यायमा परे, दुवैजना अन्याय परे, दुवैजनामा भावनात्मक चोट लाग्यो, दुवैजनाको चाहिँ एउटा मानसिक चोट लाग्यो। यो भनेको अब यो कहीँ करोडौँ सम्पत्तिले पनि पूर्ति हुँदैन यो घाउ, यो घाउ त बल्झिरहन्छ, यो समाजले बल्झाइदिइरहन्छ। त्यो दुवैजना मिलेर त्यो घाउमा आफैले मलम खोजेको भए चाहिँ राम्रै हुन्थ्यो। अब यो बाहिर आइसकेपछि भनेको त अब त्यो निल्नु न उकल्नु भने त्यो भइहाल्यो नि होइन र।
त्यही त, अब दुवैजना अन्यायमा परेका छन्, दुवैजनालाई चाहिँ समान रूपमा सामाजिक न्यायिक हिसाबले चाहिँ कसरी न्याय हुन सक्छ होला?
यसमा चाहिँ जति पनि यो अब शिल्पाजीकै मात्रै भक्तहरूलाई पनि छविलाई गाली नगरिदिनुहोस् भन्ने चाहन्छु म। अनि छविजीका भक्तहरूलाई पनि शिल्पाजीलाई गाली नगर्नुहोस् भन्छु म। कोही पनि मान्छे, हामी सबैजना मान्छे एउटा सामान्य मान्छेबाट जन्मेका हौँ, कोही कतै यहाँ भगवान् छैनौँ र भगवान्बाट पनि गल्ती हुनसक्छ। केलाउँदै लाँदा मेरा सयौँवटा गल्ती भेटिन्छ, उहाँका सयौँवटा भेटिन्छ, तर कुरा के रहन्छ भने श्रीमान श्रीमती, शिल्पाजी कसैको श्रीमती होइन, छविजीकै श्रीमती हो। अनि छविजी नै अरूको श्रीमान होइन, शिल्पाजीकै हो नि त। त्यो व्यक्तिगत मामलामा सकिन्छ शुभेच्छा प्रकट गर्ने, सकिन्छ एउटा रोल प्ले गर्ने दुईजनाको घर व्यवस्थित बनाउनको लागि, तर उहाँको घर जलिरहेछ भनेर ताप्ने होइन, उहाँहरूको आगोमा झन् घिउ थपिदिने होइन कि यहाँ दुवैजना पीडामा हो भन्ने चाहिँ अब छविजीको नि गुनासो छ होइन, छविजीको पनि रोदन छ, त्यसले गर्दा गुनासो छ, बाहिर आएका छन्। त्यसले गर्दा कोही कसैलाई भक्त बनाउने, कोही कसैलाई देउता बनाउने, कोही कसैलाई राक्षस बनाउने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। त्यो भनेको चाहिँ झन् हामीमा त्यो विवेकै हराएको छ। हामी मान्छे हौँ, मान्छे भइसकेपछि हामी जज होइनौँ। हामीसँग न्यायालय छन्, हामीसँग कार्यपालिका छन्, न्यायालयले दिने हो। हामी त्यो विषयमा पढेका मान्छे होइनौँ, हामी वकिल होइनौँ, हामी न्यायाधीश होइनौँ। त्यो यहाँ त हामी घर घरमा टोल टोलमा न्यायाधीश हौँ। उसले यसो गर्नुपर्छ, अब उसले यसो गर्नुपर्छ होइन, के गर्नुपर्छ हामीलाई थाहा छैन। मात्र शुभचिन्तक जुन शिल्पाजीका पनि शुभचिन्तक, छविजीका पनि शुभचिन्तकले प्रे गरिदिनुहोस्, सक्नुहुन्छ। यदि उहाँहरू मिलेको हेर्न चाहने भने त भगवान्सँग प्रार्थना गरिदिनुहोस् होइन, दुवैजना मिलेर जाउन्, दुवैजनाको जीवनमा अब थप केही पनि घटना नघटोस्, एकले अर्कालाई भेट्दाखेरि सेलिब्रेसनै गरेर जीवन अगाडि बढोस् के। हिजो छविजी भन्दा राम्रो मान्छे शिल्पाजीको जीवनमा पनि आउन सक्छ, शिल्पाजीभन्दा बेस्ट मान्छे छविजीको जीवनमा पनि आउन सक्छ नि। भोलिको जीवन त कसले देखाएको छ र? हिजोको जीवन नै हामीले बोले हो, भोलिको त थाहा छैन। त्यही भएर त्यसरी चाहिँ कसैको पनि कुरा कमेन्ट नगरिदिनुहोस् भन्छु म। अनि सकिन्छ सहयोग गरौँ, सकिन्न भने असहयोग पनि नगरौँ के। उहाँहरू जे गर्नुहुन्छ, अदालत जानुभएको छ, अदालतले देखाउँछ के गर्ने भनेर। बस हामी दर्शक बनौँ, दर्शकै भएर बसौँ।
अब तपाईँको जीवनको कुरा गरौँ। कहाँ पुगेछ जीवनको यो यात्रा? यस्तै हिंसा सहनु पर्छ भनेर तपाईँले नयाँ सुरुवात नगर्नु भएको हो कि अथवा के हो कुरो?
त्यस्तै त्यस्तै हो है। अब यस्तो हो, हिंसा त अब मैले कसैलाई हिंसा गर्दिनँ भने मलाई पनि कसैले हिंसा गर्दैन। अहिले मैले तपाईँलाई नमस्ते भाइ भन्यो भने तपाईँले पनि नमस्ते दिदी त भनिहाल्नुहुन्छ। किनभने मैले कसैबाट सम्मान आशा गर्छु भने अरूलाई पनि सम्मान गर्नुपर्छ होइन। त्यस कारणले म चाहिँ अहिले वैवाहिक जीवनमा चाहिँ म एउटा कसैको श्रीमती, कसैको बुहारी भएर बस्न त्यो जिम्मेवारी लिन चाहिँ सक्दिनँ। त्यस कारणले चाहिँ त्यतातिर नसोचेको मात्रै हो।
त्यही त, जिम्मेवारी नलिँदा फेरि जस्तो परिवार, साथी, समूह, समाज हुन्छ नि, विशेष गरी प्रश्न त आइहाल्छ होइन, कतिको झेलिरहनु भएको छ?
त्यो त झेल्छु। अब जबसम्म अविवाहित पुरुष अथवा महिलाहरूले विवाह गर्दैनन्, हाम्रो पहिलो समाजको पहिलो प्रश्नै हुन्छ। हाम्रो त समाजै कस्तो छ भने बिहा गर्नुभएको छै छैन, बिहा गरेको छ भने बुढाबुढी कता छ, बच्चा कतिवटा भयो होइन। हामी त पुरा खोतलेर जाने हाम्रो संस्कारै त्यस्तो छ नि त। त्यसले गर्दा मैले अहिलेसम्म यो केटो चाहिँ मेरो श्रीमान हो भनेर नउभ्याएसम्म त समाजले सोध्छ नै। तर पनि समाजको त्यो शुभचिन्तालाई मैले सहज रूपमा र सकारात्मक रूपमा लिन्छु र यति मात्रै हो, मैले त्यो खेप्न सक्दिनँ भनेर नै हो मैले वैवाहिक जीवन अथवा त्यो जीवनमा जान नखोजेको चाहिँ।
वैवाहिक जीवनको लागि त बेला त एकदम घर्किसकेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो अब के एउटा सुनेको थिएँ कि जबसम्म केटी मान्छेको ढुकढुकीमा सास रहन्छ तबसम्म बिहा गर्छु भनिरहन्छन् रे, अनि केटा मान्छेले पनि एक पोको गुन्द्रुक बोक्ने बेलासम्म श्रीमती ल्याउँछ भनिरहन्छ अरे भन्ने सुनेको थिएँ मैले। सानोमा एउटा उखान सुनेको थिएँ, त्यो भएर घर्केको जस्तो त लाग्दैन।
भनेपछि सास त अहिले सार सुहाउँदैन हुन्छ।
जस्तै होइन, यस्तो बिहा नगर्ने भनेर कसम खाएको छैन। त्यही त मैले भनेँ नि, आजसम्मको जीवन, आजसम्म अब अविवाहितै छु, भोलि त खोइ अब के थाहा।
त्यसो केही शुभ सङ्केतहरू देखिरहनु भएको छ? मनको घन्टी बजाउनेहरू आएका छन् कि छैनन्?
होइन, घन्टी त उमेरमा बजाइदिइहाल्छ नि होइन र। अहिलेसम्म उमेर छ हो, बिहा तिम्रो लागि कुरिया भन्ने पनि छन्। अनि कतिचोटि अब मेरो अब आमा बुवा नभएको हुनाले दिदीहरूलाई चाहिँ बहिनीको बिहा गरिदिन पाए हुन्थ्यो भन्ने पनि छ होइन। अब त्यो एउटा राम्रो कुरा हो। जस्तै मेरो ठुलो मम्मी सानो मम्मीहरूले पनि छोरीको बिहा गरिदिन पाए हुन्थ्यो भन्ने हुन्छ कुरा, केटाको कुरा पनि ल्याइरहनुहुन्छ। अनि म यही हो यही भनेर गर्छु। अब भविष्यमा हुन लेखा रहेछ भने नभए हुन्छ कि होइन, अथवा हुन लेखा छैन भने अब त्यो विवाह भन्ने कुरा म चाहिँ एकदमै त्यो तिनवटा कुरा छ नि, विवाह भन्ने कुरा, मृत्यु भन्ने कुरा, यो चाहिँ अनि कोसँग हुन्छ होइन, विवाह भन्ने कुरा नि हुन्छ, कोसँग हुन्छ थाहा छैन, एक दिन मर्छ मर्छ जन्म पनि भइ नै हाल्छ। भनेपछि यो कुरामा चाहिँ म साँच्चै विश्वास गर्छु पनि। अनि धेरैजनाको हेर्दाखेरि पनि जो मान्छेले दसौँ वर्ष प्रेम गरेको छ त्यही मान्छे बाहेक अर्को विकल्प छैन भन्छ, तर उसले टक्कै छुट्टान हुन्छ के भनेपछि त्यो के थियो, लेखान्तै थियो होला।
हामीलाई लाग्छ जस्तो छविजी र शिल्पाजीले पनि यसो डिभोर्स हुन्छ भनेर बिहे गर्नु भएको थिएन होला सम्भवतः,
थिएन थिएन थिएन। यदि थियो भने त यो बोल्ड, मैले नि भने नि बोल्ड डिसिजनै हो यो, बिहा गर्नु पनि बोल्ड डिसिजन हो, अब डिभोर्स गर्छु भने नि बोल्ड डिसिजनै हो क्या। यसमा त दुवैजनालाई क्षति छ नि त होइन। यो आज यो घडीमा आएर उहाँहरूको जीवन यो यात्रा टुङ्गेला भनेर त उहाँले कल्पना गर्नुभएको थिएन, किन कसैले पनि गर्दैन। जस्तै हाम्रो त्यत्रो भूकम्प आयो, आउँछ आउँछ भने सबैलाई थाहा थियो, तर आउँछ कहिले आउँछ थाहा थियो त। अनि भूकम्प आए पनि त खोइ त मान्छेले त घर त ठडाइरहेको छ भनेपछि हामी नेपाली साँच्चीकै साहसी छौँ कि, हरेक पीडालाई चाहिँ पेलेरै लान चाहन्छौँ, अनि पेल्न नसकेपछि चाहिँ छरपष्ट हुन्छ बजारमा।
हामी साँच्चीकै साहसी छौँ, किनभने हामी चार चारवटासम्म पनि बिहे गर्न सक्छौँ र डिभोर्स पनि हुन्छ हेर्दा हेर्दै होइन।
आमा।
त्यस कारणले गर्दाखेरि तपाईँ पनि कतै एकदमै गहिरो मायामा परेर एकदम विचित्र भएर त्यो विवाहप्रति वितृष्णता आएको होइन?
यसो छ, म एकदमै गहिरो मायामा मेरो जुन चाहिँ रक्षा नेपालको जुन काम छ त्यो प्रति म असाध्यै मायामा छु, असाध्यै प्रेममा छ होइन, तर छैन, तर कुनै एउटा स्पेसिफिक पुरुषसँग चाहिँ छैन होइन।
त्यो त तपाईँले माया गर्नु भएन भने त रक्षा नेपाल भोलि बन्द भइहाल्छ होइन? महिलासँग त्यो पनि त हुनसक्छ नि।
त्यो पनि हुनसक्छ होइन, त्यो पनि भविष्यले बताउने कुरा हो होइन। त्यो अब के अरे माया भन्ने कुरा, आकर्षण भन्ने कुरा कहाँ कतिखेर हुन्छ भन्ने नै हुँदैन
त्यसो आकर्षणै नभएको त होइन नि तपाईँलाई कोही व्यक्तिसँग?
होइन। जस्तै अब कोही मान्छे बाटोमा हिँड्दा हो कस्तो राम्रो है ह्यान्डसम भन्ने लाग्छ होइन, स्मार्ट लाग्छ नि, तर श्रीमानको रूपमै स्वीकार भन्ने चाहिँ लाग्दैन कि, त्यति हो कुरा।
ओके, अहिलेसम्म त्यो खालको सपना देखिसक्ने मान्छे चाहिँ आउनु भएको छैन भनेपछि।
छैन छैन
ओके, विवाहको कल्पना गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
होइन। म त त्यो वैवाहिक जीवन भने त एकदमै मेरो क्षमताभन्दा टाढाको कुरा हो, त्यो म त्यो सोच्दै सोच्दिनँ एउटा कुरा। अनि अर्को कुरा चाहिँ विवाहमा जति पनि मान्छेहरू वैवाहिक जीवनमा जानुभएको छ, एउटा दुइटालाई छोडेर यहाँ जति हेर्छु नि म, 16 वर्ष भयो अहिले काम गरेको, सबैजनाको जीवन चाहिँ एकदम निराश छ, सधैँ सबैको जीवन एकदमै डिप्रेसनमा गएको छ, किनभने वैवाहिक जीवनमा गइसकेपछि के। त्यो भएर अनि म त एकदमै स्वतन्त्र पूर्व बाँच्न चाहने मान्छे होइन। अब भोलि म अरूको स्वतन्त्रता नै मन नपराउला, मेरो स्वतन्त्रता नै अरूले मन नपराउला।
भनेपछि त विवाहभन्दा पनि डिभोर्सदेखि डराउनु भएको रहेछ, त्यस्तै लाग्यो मलाई चाहिँ होइन त? भोलि होइन?
त्यो हो, किनभने मेरो चाहिँ पक्कै पनि मेरो स्वभाव कस्तो छ भने, मेरो स्वभाव म चाहिँ त अन्याय नसहने खालकी छु। अनि म चाहिँ कुनै पनि मान्छेले मेरै आमाले भए नि गल्ती गर्यो भने म नछोड्ने खालकी छु। अनि मैले त्यही भएर पनि अहिले भनिरहेको छु नि, जस्तै अब गल्ती भनेको सबैबाट हुन्छ, म एउटा पनि गल्ती पचाउन सक्दिनँ, सबैभन्दा समस्या। त्यही भएर आफ्नो मान्छेले झन् गल्ती गर्छ सोच्या हुन्छ त भनेपछि त। अनि त्यसपछि भोलि त्यो आज हाँसेर बिहा गर्यो, भोलि चाहिँ रोएर छुट्टिनु पऱ्यो भने त के मजा भयो, झन् जिन्दगीभर पीडा भयो नि त। आज मेरो जीवनमा कोही पुरुष आएको छैन, मैले नि कसैलाई पीडा दिएको छैन, उसले पनि मलाई पीडा दिएको छैन, कति आनन्द छ। भोलि त बिहा भइसकेपछि उसले मलाई पीडा दियो भने जीवनभर मलाई त्यही पीडाले बाँच्न नसक्ने गराउला। तर अहिलेको जीवन कति रमाइलो छ, कस्तो आनन्द छ आम्मै, यस्तो जोयफुल लाइफ कहाँ पाउँछु। मलाई कुनै मेडिटेसन चाहिँदैन खुसी हुनको लागि। मान्छेहरू ध्यान गर्न जान्छन्, श्रीमतीले टेन्सन दियो, श्रीमानले टेन्सन दियो, शङ्का गर्यो, मलाई कोही छैन शङ्का गर्ने, केही छैन होइन। अनि जे जति समस्याहरू आउँछन्, सामाजिक समस्या सबैले मिलेर हल गरिदिइहाल्छन्, खोइ सहिलो छ। एउटा बच्चा पाल्नलाई भोलि मैले एउटा बच्चा पाल्नलाई ए आफ्नो बच्चा पाल्न सकिनँ भन्दा कति लाज हुन्थ्यो होला। आज 80-90 जना अरूले जन्माएका सन्तानहरूको आमा भएर बसेको छु, मलाई आज कापी छैन मेरो छोरीलाई, चामल छैन भन्न लाजै लाग्दैन भने किन सबैले हेल्प गर्नुहुन्छ नि त, किनभने त्यो सबैको छोराछोरी। त्यही भएर भोलि श्रीमान त सबैको हुनु पाउँदैन, मेरो मात्र हुनपर्छ। त्यो बेलामा मलाई अनि त्यसले गर्दाखेरि त्यतातिर नजाउँ भन्ने लागेको।
फेरि श्रीमानले फेरि यति धेरै सन्तानको आमा नबन्न पनि भन्न सक्नुहुने सम्भावना रह्यो होइन?
त्यही त सम्भावना छ त्यो चाहिँ। मैले अहिले जे 15-16 वर्षदेखि जे जति काम गरिरहेको छु, भोलि चाहिँ बिहा गर्नुभन्दा अगाडि त हामी त्यही त मैले एउटा खान्छ नि त, बिहा गर्नु नगर्नुभन्दा पहिला तारा झार्छु, बिहा गरेपछि दारा झार्छु अरे कि। अनि सबैको त्यही देखिन्छ पनि। त्यस कारणले पनि रोल मोडलहरू नै अब हाम्रा त्यस्ता नायिकाहरू हुन्, नायिकाहरूको जीवन त्यस्तो छ भनेपछि त ओहो हामीले त्यो बारेमा सोच्नुहुन्न भन्ने लाग्छ मलाई।
भनेपछि दारा झर्ने डरले चाहिँ
दारा पक्कै झर्छ दारा, किनभने कि मैले झारौँला कि उसले झार्छ। त्यही भएर म त एकदम शान्तिप्रिय, दारा नझारौँ होइन, दारा न
सकेसम्म कसैले कसैको पनि दारा नझारौँ होइन, सकिन्छ तारा झारौँ होइन। त्यो पनि असम्भव कुराकानी भयो।
एकदम तारा त झार।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको शुभ विवाहको पनि हामी एकदम प्रतीक्षामा रहनेछौँ होइन।
आमै
आशा छ कुनै दिन तपाईँले मनले खाएको यो व्यक्ति चाहिँ मसँग मेरो हुन लायकको छ है भन्ने खालको व्यक्ति पाउनुहुनेछ भन्ने आशा छ।
ठिक छ ठिक छ। हो, एकदमै। मेरो अब उत्सव प्रिय भाइ पनि हो। भोलि चाहिँ मेरो विवाह भयो भने त्यो के थाप दिन आउनुपर्छ नि भाइ भएर, पक्कै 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 म बोलाउँछु। कन्यादान भन्दा पनि भाइको रोल चाहिन्छ कि त्यहाँ लाभा साबा के राख्नलाई एउटा कल्चर छ नि, पक्कै म भाइलाई बोलाउँछु। र सबभन्दा पहिला कुनै एउटा भिनाजु बन्ने खालको आयो भने भाइलाई भनौँला।
ओके, म पनि खोजिरहन्छु।
ल,
Thank you so much, have a good time. र तपाईँहरूलाई यो अन्तर्वार्ता के कस्तो लाग्यो? हामीले समसामयिक विषय सँगसँगै विशेष गरी फिल्म क्षेत्रमा अहिले चर्चाको विषयमा रहेको एउटा घटनाको विषयमा अलिकति गहिरिएर कुराकानी गऱ्यौँ। तपाईँहरूलाई के कस्तो लाग्छ, सकेसम्म गाली कसैलाई पनि नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको हामी जहिले पनि प्रतीक्षामा रहनेछौँ। समय उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। रमाइलो छमा हामीले आज रमाइलो सँगसँगै धेरै घमाइलो अलिअलि समसामयिक विषयमा कुरा गऱ्यौँ होइन। यो रमाइलो छ भन्दा त रमाइलो मात्र कुरा गऱ्यौँ, सन्देशमूलक कुरा गऱ्यौँ। यसले चाहिँ कसै न कसैको दिमाग घुसोस्, रमाइलो सही सहित घुसोस् भन्ने लाग्छ मलाई। Thank you so much.
नमस्कार।